नमस्कार, मेरो अध्यात्म टेलिभिजन को तर्फबाट सञ्चालित विचार वाणी कार्यक्रममा म श्रोतावृन्दहरूलाई हार्दिक नमन गर्दछु। र आजको हाम्रो विषय छ अहिले चर्चित कुरामा आइरहेको योग र जीवन सन्दर्भमा म आफू आफ्नो विचार यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र योगको सन्दर्भ यहाँहरू सबैलाई जानकारी भएकै हो, तर पनि यसको महत्त्व र यसको वास्तविकता अहिले युगले पनि खोजिरहेको छ, यसको महत्त्व खोजिरहेको छ र यसबाट मानव जीवनको लागि कति फाइदा हुन्छ र कति यसले समाजलाई पनि पूर्णता दिन्छ भन्ने कुरामा पनि धेरै विद्वानहरूले यसको खोज गरिरहेका छन्। ऋषिमुनिहरूले दिएको यो महान विद्या आज हामीहरू बीच एउटा खोजको, अनुसन्धानको र हाम्रो जीवन लाई कसरी सुखी र आनन्दित बनाउन सकिन्छ भन्ने कुरामा हामी गहिराइमा गइरहेका छौँ। यसै सन्दर्भमा यहाँहरू समक्ष म योग र जीवनको अभ्यास, कसरी हामी योग गर्न सक्छौँ, कसरी हामी जीवनलाई सुखी र आनन्दको मार्गमा लैजान सक्छौँ भन्ने सन्दर्भमा हामी चिन्तनमा गइरहेका छौँ। योग के हो त? योगको कुरा आउँदाखेरि, जीवनको कुरा आउँदाखेरि योग के हो भन्ने कुराको योग सन्दर्भमा पनि हामीले केही कोट्याउनै पर्दछ। योगको अर्थ के हो र यसबाट हाम्रा के के उपलब्धिहरू हुन्छन्, कुन उपायद्वारा हामी जीवनलाई सुखी बनाउन सक्छौँ योगको माध्यमद्वारा भन्ने सन्दर्भमा पनि हामीले चिन्तन गर्नुपर्दछ। योग वास्तवमा सामान्य अर्थमा भन्दाखेरि योग जोड भनेर भनिन्छ। जोड्नु अर्थात् मिलन हुनु, सङ्गम हुनुलाई योग भनेर भनिएको छ। हाम्रा धर्मशास्त्रहरूमा उपनिषद, गीता, भागवत सम्पूर्ण जुन ब्रह्मशास्त्रहरू छन् त्यसभित्र योगकै चर्चा भएको हामीले पाउँछौँ। योगले हाम्रो भौतिक जगतको कुरा गर्दाखेरि जोड भन्ने सामान्य अर्थ लगाउँछ भन्दाखेरि भनिन्छ भने आध्यात्मिक जीवनसँग जोड्दाखेरि योग भनेको जीवात्माले परमात्मासम्म पुग्ने अथवा मिलन हुने क्रियालाई नै योग भनेर भनिएको छ। यो योग अत्यन्त महत्त्वपूर्ण, जीवनोपयोगी र समय सान्दर्भिक विषय हो र विगतका ऋषिमुनिहरूले यसलाई प्रयोगमा ल्याए, अनुसन्धान गरे, तर पनि केही समय यो गोप्य विद्याको रूपमा समाजमा स्थापित थियो। सबैलाई यो सुलभ पनि थिएन, सबैलाई यो योगको विषयमा ज्ञान पनि थिएन र गुरुहरूले पनि सबै समक्ष यो कुराहरू प्रश्न बाहिर ल्याउनु भएको थिएन। किनकि विगतमा जति पनि मानिसहरू थिए सबै शिक्षित थिएनन्। एउटा साधारण जीवन जिउने मनुष्यको लागि योग विद्या सबैको लागि सहज नभएको हुनाले सबैको अगाडि नराखिएको हो। गोप्य भनेर कसैले नपाउन् अथवा कसैले पाउन् भन्ने कुराले कुनै भेद दृष्टि राखिएको होइन र यो बुझ्नलाई अझ कठिन र सबैले यसलाई के अरे अङ्गीकार गर्न नसक्ने विद्याको रूपमा भएको हुनाले यो समाजमा नआएको, अगाडि नआएको हो। अहिले यो विज्ञानको युग र शिक्षा र प्रविधिको युग, ज्ञानको युग भएको हुनाले धेरै जसो के अरे मनुष्यहरूले यो कुरालाई बुझ्न सक्ने भएको हुनाले अहिले समाजमा गुरुजनहरूले, विद्वानहरूले, सन्तहरूले हितकारी योजनाको रूपमा अगाडि ल्याउनु भइरहेको छ। यसलाई हामीले प्रयोगमा ल्याउन सक्यो भने हाम्रो जीवन सुखी आनन्दित हुन सक्छ भन्ने कुराको उजागर गरिदिनु भएको छ। त्यस कारणले योगलाई अहिले सान्दर्भिक विषयको रूपमा लिएको छ। साथै युगले अहिले जुन 21औँ शताब्दीले पनि योगको वास्तविकता चाहेको छ र धेरै मनुष्यहरूले, धेरै साधकहरूले यसको खोजमा अगाडि बढेर यसको गहिराइमा पनि पुगिसक्नु भएको छ। विगतका ऋषिमुनिहरूले त यसको गहिराइमा पुगेर जनसमक्ष ल्याएकै हो, तर हामीले नबुझ्नु अलग कुरा। अब आउँछ योगको सन्दर्भमा योगको अति गहिराई, यसको अर्थ सामान्य अर्थभन्दा पनि अलिक गहिराइमा गएर हामीले बुझ्न पर्ने जरुरी हुन्छ।
योगको गहिराईमा हामीले बुझ्नु पर्दाखेरि योगको उत्पत्ति कहाँबाट भयो भन्ने कुरामा हामीले चिन्तन गर्नुपर्ने हुन्छ। योगको उत्पत्ति भगवान शिवजीबाट नै आएको हो। योगको मूल व्याख्याकार भगवान शिवजी नै हुनुहुन्छ। उहाँलाई हिरण्यगर्भ भनेर पनि भनिएको छ। हिरण्यगर्भ भनेको के भने सूक्ष्म आत्मालाई हिरण्यगर्भ भनेको हो। सूक्ष्म आत्माको प्रत्यक्ष जुन सशरीर देख्नु पर्दाखेरि अथवा प्रत्यक्ष भगवानको स्वरूपमा हेर्नु पर्दाखेरि सदाशिवलाई पाउँदछौँ हामीले। सदाशिव र पार्वती एक दिन आफ्नो शिवलोकमा वार्तालाप गरिरहनु भएको थियो। त्यसै बखत पार्वतीले मर्त्यमण्डलमा यसो निरीक्षण गर्नुभयो। मर्त्यमण्डलमा निरीक्षण गर्दाखेरि त्यहाँका मनुष्यहरू, जीवहरू, प्राणीहरू अत्यन्त दुखित, कोही भोका, कोही नाङ्गा, कोही पीडाले आह्लादित भइरहेका, कोही दुःखले कराइरहेका, कोही रोगले पीडित भइरहेका र कोही खान नपाएर हाहाकार भइरहेको, यस्तो संसारमा जीवहरू दुखित भएको देखेर पार्वतीजीलाई अत्यन्त करुणा भयो र त्यो करुणा स्वरूप संसारको हितको लागि उहाँले सदाशिवसँग सोध्नुभयो, हे प्रभु, यो संसार सृष्टि त भयो, हजुरहरूबाट यस्तो सृष्टि त भयो, तर किन यस्तै त्यहाँका जुन मर्त्यमण्डलका जीवहरू यति दुखित छन्, मनुष्यहरू किन यति पीडित छन्, किन अभाव र पीडाले भयभीत छन्, सधैँ डर त्रासले त्रसित छन् र सुख उनीहरूले देख्न पाउँदैनन् कि उनीहरूले अभावलाई पनि सधैँ भोगिरहेका छन्, रोगलाई भोगिरहेका छन्, शत्रुहरूबाट पीडित छन्, त योबाट कसरी मुक्ति पाउन सक्छन् त प्रभु भनेर सोद्धाखेरि भगवान सदाशिवजीले योग विद्याको व्याख्या गरिदिनु भएको छ। त्यो योग विद्या उहाँले भन्दै जाँदाखेरि यो अत्यन्त गोप्य, अत्यन्त गहिराईको र सबैले बुझ्न नसक्ने, हेर पार्वती, यो तिमीलाई मैले भनेको छु, यो संसार कल्याणको लागि मैले भनेको हुँ, तिमीबाट संसारको हित हुन्छ भन्ने हिसाबले मैले यो कुरा गरेको हुँ भनेर उहाँले योग विद्या पार्वतीलाई दिनुभएको हो। त्यो विद्या उहाँले दिँदै जाँदाखेरि पार्वती केही समयपछि निदाउनु भयो। उहाँलाई जुन विद्या सुन्दै जाँदाखेरि अँ अँ गरिराख्नु भएको थियो, त्यो अँ अँ गर्ने कुराहरू जब बन्द भएपछि उहाँको जुन दरबारमा, उहाँको जुन निवासमा एउटा शुक प्राणी थियो, शुक पन्छी थियो, त्यो पन्छीले त्यो विद्यालाई सुनिरहेको थियो। त्यो शुक पन्छीले त्यो सम्पूर्ण उहाँको ज्ञान सुनेको, रातभरि नै ज्ञान उहाँले दिइराख्नु भएको थियो, अँ अँ गरिराखेको, तर पार्वती निदाइराख्नु भएको र अन्त्यमा गएर उहाँले पार्वती निदाएको देखेपछि कसले यो अह गर्छ भनेर यसो हेर्दाखेरि शुक पक्षीले अँ गरेको थाहा पाउनुभयो र यो गोप्य विद्या कसरी यसले सुन्यो, पार्वतीलाई सुनाएको त काँडा पक्षीले पो सुनेछ भनेर उहाँ त्यो पन्छीलाई उहाँले लखेट्नुभयो। उहाँलाई रिस उठ्यो, रिस उठेर लखेट्दै जाँदाखेरि त्यो पन्छी व्यास ऋषिको आश्रममा गएर शरणागति लिएको उहाँले थाहा पाउनुभयो र उहाँ छोडिदिनु भयो, किनभने ऋषिको आश्रममा गएको हुनाले भइहाल्यो भनेर उहाँले छोडिदिनु भयो। तिनै शुकले व्यास ऋषिको पत्नीको गर्भमा जन्म लिएर शुकदेव महाराज भएर जन्मिएको कथा हाम्रो वैदिक ग्रन्थहरूमा हामीले पाउँछौँ। र तिनै शुकले शुकदेव मुनि भएर जन्मेपछि उहाँले जन्मनासाथ आफ्नो सालनाल नै बोकेर उहाँ तपस्यामा जानुभयो र त्यो तपस्या पश्चात उहाँले भागवत ज्ञान उहाँलाई पूर्वजन्मैबाट ज्ञान थियो शुक पक्षीबाटै, पछि आफ्नो पिताबाट पनि उहाँले भागवत ज्ञान हासिल गर्नुभयो र त्यसबाट पूर्णता पाएर उहाँले ऋषिमुनिहरूलाई, शुकदेव महाराजले ऋषिमुनिहरूलाई 84,000 ऋषिमुनिहरूलाई र परीक्षित राजालाई उहाँले भागवत ज्ञान दिनुभयो। त्यही भागवत ज्ञानमै योग विद्याको पनि वर्णन गरेको पाउँछौँ हामी। र पछि पातञ्जली ऋषिले योग दर्शनको सरल ढङ्गले सम्पूर्ण मानव हितलाई विचार गरेर उहाँले पतञ्जल योग दर्शन दिनुभयो। र त्यस्तै श्रीमद् भागवतमा भगवान कृष्णले पनि योगकै कुरालाई उल्लेख गर्नुभएको छ। उहाँले तीनटा कुरा दिनुभएको छ, ज्ञान, भक्ति र कर्म। त्यसको समन्वय अथवा त्यसको मिलन बिन्दुलाई योग भनेर उहाँले दिनुभएको छ। ज्ञान, भक्ति र कर्मयोग, यो तीनटा कुराको त्रिवेणी जहाँ सङ्गम हुन्छ त्यसलाई योग भनेर कृष्णले व्याख्या गर्नुभयो। यसरी योग विद्या हाम्रो परब्रह्म परमात्मा भगवान शङ्करबाट पार्वतीलाई, पार्वतीबाट शुकपक्षीको अर्को जन्म शुकदेव मुनिबाट ऋषिमुनिहरू, ऋषिमुनिहरूबाट हुँदै आज हामी यो जुन अहिलेको युगमा आइपुगेको छ गुरु शिष्य परम्पराबाट। यो यतिकै आएको छैन, गुरु शिष्य परम्पराबाट योग विद्याको जन्म भयो। कसरी भयो मैले यसभन्दा अगाडि भनिहालेँ। अब यस किसिमको महान विद्या र यो दुःखबाट मुक्त हुने विद्या, पीडाबाट मुक्त हुने विद्या, अभावबाट मुक्त हुने विद्या, दुःखबाट निवारण हुने विद्या, रोगबाट निवारण हुने विद्या आज संसारमा गुरु परम्पराबाट, विद्वतजनहरूबाट, सन्तजनहरूबाट हामीले सिक्दै आयौँ र सिकेका छौँ र भोलिका भविष्यले पनि यसै गरी सिक्दै जाने हो। र यो विद्या आज सबैको लागि अनिवार्य भएको छ। जो दुःखबाट निवारण हुन चाहन्छ, दुःखबाट निवृत्ति हुन चाहन्छ, पीडाबाट निस्किन चाहन्छ, त्यस्ता व्यक्तिहरूलाई योग विद्या आज सुलभ भएको छ। त्यही सन्दर्भमा म अझ यसको गहिराईमा म अध्ययन, अनुसन्धान र आफ्नो अनुभूतिबाट पाएका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अब सन्दर्भ पतञ्जलि योग दर्शनकोमा म प्रवेश गर्छु। पतञ्जलि ऋषिले अष्टाङ्ग योग दिनुभयो र उहाँले के भन्नुभयो भने अष्टाङ्ग योग भन्नुभन्दा अगाडि योगको अर्थलाई चाहिँ योग स चित्तवृत्ति निरोध भनेर भन्नुभयो। योगको अर्थ के हो त भन्दाखेरि चित्तका वृत्तिहरू जब निरोध हुन्छ तब योग हुन्छ भनेर उहाँले योगको शाब्दिक अर्थ दिनुभएको छ। चित्तका वृत्तिहरू निरोध भएपछि योग हुन्छ, अर्थात् योग एउटा अनुशासन हो, जुन अनुशासनमा हामी रहनाले हाम्रा चित्तका वृत्तिहरू समाप्त हुन्छन्। चित्तका वृत्तिहरू निवारण हुनु भनेको हाम्रो शरीर, मन, आत्मा पवित्र हुनु हो, अर्थात् हल्का हुनु हो, प्रकाशमय हुनु हो। जब चित्तका वृत्तिहरू नाश हुन्छ अनि हाम्रो आत्मा के हुन्छ, हाम्रो मन के हुन्छ, स्थिर हुन्छ, शान्त हुन्छ, सन्तुलित हुन्छ, जसले हामीभित्रको यथार्थ तत्त्व ज्ञान उजागर हुन सहयोग पुग्दछ। त्यही नै योग हो भनेर पतञ्जलि ऋषिले बताउनुभयो। त्यसमा पहिलो खुड्किला यो क्रमबद्ध अभ्यासको विद्या हो। पहिलो खुड्किला उहाँले के बताउनुभयो? यम, दोस्रो नियम, तेस्रो आसन, चौथो प्राणायाम, पाँचौँ प्रत्याहार, छैटौँ धारणा, सातौँ ध्यान, आठौँ समाधि। यसरी अष्टाङ्ग योग उहाँले दिनुभयो। यसरी अष्टाङ्ग योगभित्र पहिलो खुड्किला यम पर्दछ। कुनै पनि हामी घरमा तला माथि चढ्नु पर्दाखेरि भर्याङै चढ्ने हो। पहिलो खुड्किला, दोस्रो खुड्किला, तेस्रो खुड्किला, यसरी खुड्किला चढ्दै गएर हामी माथिल्लो तलामा हामी पुग्न सक्दछौँ। त्यस्तै योगको पनि यो कक्षाहरू हो, खुड्किलाहरू हो। पहिलो कक्षा, दोस्रो कक्षा, यसरी कक्षा चढ्दै गएर हामी आठौँ कक्षामा पुगेपछि हामी यसको अन्तिम गन्तव्यमा हामी पुग्न सक्छौँ। जस्तै संसारमा हामी एक कक्षादेखि पढ्दै गएर हामी स्नातक हुँदै हामी के हुन्छ भने डिग्री गर्दै हामी पिएचडीसम्मको उपाधि हामी ग्रहण गर्दछौँ, अन्तिम गन्तव्य। त्यस्तै योगको पनि अन्तिम गन्तव्य के हो त भन्दाखेरि समाधि हो। र यसको अब एकैचोटि समाधि त प्राप्त गर्न सकिँदैन, यो बहुत कठिनको कुरा हो। संसारमा हामी जन्म्यौँ, जीव रूपले हामी जन्मेका छौँ, अज्ञानतामा हामी जन्मेका छौँ, हामीलाई ज्ञान छैन, वास्तविक ज्ञान छैन, यथार्थ ज्ञान छैन। जन्म्यौँ, मातापिताबाट हामीले संसारको केही न थोरै ज्ञान हामी गर्दछौँ। खाना कसरी खाने, के खाने, कहाँ जाने, यो संसारलाई चिनाउने काम मातापिताले गर्नुभएको छ। तर आफूलाई चिनाउने काम मातापिताले गर्नुहुन्न, उहाँमा त्यो ज्ञान हुँदैन। तर म को हुँ त? जन्मेर आएँ, संसारमा भोग गरेँ, संसारको विषयलाई समातेको छु, संसारमा विचरण गरेको छु, संसारमा साथीभाइ इष्टमित्र सबको साथ छु, तर म भन्ने कुरो वास्तविक म के हुँ त? म कहाँबाट आएँ र संसारमा मैले के गर्नु छ र भोलि म कहाँ जाँदैछु, त्यो कुराको खोज त गर्न सकेको हुँदैन। त्यसको खोज गर्ने विद्या नै के हो त भन्दाखेरि योग हो। र यो योग विद्यालाई हामीले गुरु परम्पराबाट, यथार्थ गुरुबाट, सत्य गुरुबाट, जसले योगको कक्षालाई उत्तीर्ण गर्दै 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 समाधिसम्मको ज्ञान प्राप्त गरिसकेका छन्, त्यस्ता गुरुबाट हामीले शिक्षा लिएर हामीले आफ्नो जीवन दर्शनलाई बुझ्नु पर्दछ। त्यही नै योग हो। जीवन दर्शनलाई नबुझेसम्म योग हुँदैन। योग सुरुवात गर्दैमा हामी योगमा लागेको हुँदैन। योग त एउटा पहिलो कक्षा हो, क ख ग घ हो। क ख ग घ पढ्दैमा हामीले पिएचडी गर्न सक्दैनौँ। त्यसकारण के हो त भन्दाखेरि अभ्यास र ज्ञान। उपाय के त? योगको माध्यमद्वारा आत्मालाई चिन्ने अर्थात् मलाई चिन्ने उपाय के त भन्दाखेरि अभ्यासै हो। बिना अभ्यासले हामीले केही पाउन सक्दैनौँ। संसारको भौतिक जगतमा पनि जति पनि विज्ञानको विकास भएको छ र आर्थिक विकास भएको छ, सामाजिक विकास भएको छ, त्यो अभ्यासबाटै भएको छ। बिना अभ्यासले त भएको छैन। त्यस्तै हाम्रो जीवनको खोज पनि अभ्यासबाटै हुन्छ। अभ्यास र ज्ञान अर्थात् वैराग्य अर्थात् तत्त्वचिन्तनबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो जीवनलाई बुझ्न सक्दछौँ। अब जीवनलाई बुझ्नुभन्दा पहिला हाम्रो शरीरलाई नै हामीले बुझ्नु पर्यो अथवा शरीरको ख्याल गर्नु पर्यो। संसारमा यो शरीर छ, भौतिक जगतमा छ यो, यसलाई अन्न चाहिन्छ, यसलाई वायु चाहिन्छ, यसलाई पानी चाहिन्छ, संसारमा यसलाई विचरण गर्नुपर्ने हुन्छ, साथीभाइ चाहिन्छ, इष्टमित्र चाहिन्छ, यसको स्याहार गर्नुपर्ने हुन्छ। त पहिलो आधार के त भन्दाखेरि यो शरीरको ख्याल गर्नु पर्यो। शरीरको ख्याल गर्नुलाई के भन्छ भन्दाखेरि स्वस्थ जीवनको खोज। सबैभन्दा पहिला त हामी स्वस्थ जीवन हुनु पर्यो। पहिला शारीरिक रूपमा स्वस्थ हुनु पर्यो। शारीरिक रूपमा स्वस्थ भएपछि अनि मात्रै हाम्रो मानसिक सन्तुलनको कुरा आउँछ। शरीरै स्वस्थ छैन भने मानसिक सन्तुलनको कुरा हुँदैन। पहिला त शरीर स्वस्थ हुनु पर्यो, शरीर स्थिर हुनु पर्यो। शरीरमा अस्वस्थता, रोग व्याधिले ग्रसित गरेको छ भने उसको मन ठिक हुँदैन। त्यसकारण पहिला हामीले शरीर स्वस्थ बनाउनु पर्यो। त्यो शरीर स्वस्थ बनाउनको लागि पतञ्जलि ऋषिले योग दर्शन दिनुभएको छ। त्यसको लागि हामी नियम र अनुशासनमा बस्न सक्यौँ भने हाम्रो शरीर स्वस्थ हुन्छ। हामीले जे मन लाग्यो त्यही गर्ने, जे विचार आयो त्यही गर्ने, जहाँ मन लाग्यो त्यहीँ जाने, आफ्नो अनुकूलता प्रतिकूलता जे अवस्था आउँदाखेरि पनि त्यो कर्म गर्दै जानु, राम्रो गर्नु नराम्रो गर्नु, त्यो कुरा सबै विचार नगरिकन हामीले हाम्रो व्यवहार गरिरहेका हुन्छौँ, हामीले हाम्रो सोचलाई अगाडि बढाइरहेका हुन्छौँ। त्यसको कारणले गर्दाखेरि के भएको हुन्छ भन्दाखेरि हाम्रो शरीरमा रोग लागिरहेको हुन्छ, हाम्रो शरीर ठिक भइरहेको हुँदैन, हाम्रो श्वास प्रश्वास ठिक भइरहेको हुँदैन, हाम्रा नसनाडीहरू ठिक भइरहेका हुँदैनन्, हाम्रो रक्त सञ्चार प्रणालीहरू ठिक भएका हुँदैनन्, हाम्रो जम्मा हाम्रो शरीरभित्र 9वटा प्रणाली छन्, तिनीहरू ठिक भइरहेका हुँदैनन्, जसको कारणले हामी हाम्रो जीवनको खोज गर्न हामी सक्दैनौँ। हाम्रो शरीरको लाई स्वस्थ बनाइराखेका हुँदैनौँ भने हाम्रो जीवनको खोज गर्ने, हामीभित्रको आत्माको खोज गर्ने भने त धेरै परको कुरा हुन जान्छ। त्यस कारणले पहिला हामी शरीरलाई स्वस्थ बनाउनु पर्यो। शरीर स्वस्थ बनाउनको लागि हाम्रो जीवनलाई एउटा अनुशासित ढङ्गले हामी अगाडि बढ्नु पर्दछ। जीवनलाई जबसम्म हामी अनुशासित ढङ्गले अगाडि बढाउँदैनौँ तबसम्म हाम्रो शरीर स्वस्थ हुँदैन। शरीर स्वस्थ बनाउनको लागि पहिलो आधार यम भनेर उहाँले यमको पहिलो खुड्किला दिनुभयो। यमको पहिलो खुड्किलामा 5वटा साधनाका क्रियाहरू पर्दछन्, अर्थात् अनुशासनका क्रियाहरू पर्दछन्, जसलाई बाह्य अनुशासन पनि भन्दछ। यमभित्र 5 सूत्रीय बाह्य अनुशासनहरू पर्दछ।
सत्य पहिलो अनुशासन अथवा अभ्यास, अहिंसा, हिंसा नगर्नु, सत्य, अहिंसा, ब्रह्मचर्य, अपरिग्रह, अस्तेय, यो पहिला हाम्रो बाह्य अनुशासन हो। हामी सत्यमा टिक्न सक्नु पर्यो। दोस्रो अहिंसा, अहिंसाबाट हामी अहिंसामा रहन सक्नु पर्यो। अहिंसाको अर्थ के त भन्दाखेरि बाह्य अर्थ त कुनै पनि जीव जन्तु, कुनै पनि जीवलाई दुःख नदिनु, मन वचन कर्मले सबैको परोपकार सम्झनु अहिंसा योग भनिन्छ बाह्य रूपमा। यसलाई अझ गहिराईमा र अझ सूक्ष्म रूपले भन्नुपर्दाखेरि राग द्वेषबाट रहित हुनु अथवा काम क्रोध लोभ मोहबाट पार हुनु, यसलाई जित्न सक्नु के हो त भन्दा बाह्य हाम्रो यमको अभ्यास हो। मैले यमको सन्दर्भमा पाँचवटा अभ्यासको कुरा गर्दै थिएँ। त्यस पाँचवटा अभ्यासमा अनुशासनमा पहिलो अनुशासन सत्य, दोस्रो अहिंसा, तेस्रो अपरिग्रह, चौथो अस्तेयकम। अर्थात् सत्य, अहिंसा, ब्रह्मचर्य, अस्तेयकम र अपरिग्रह, यी पाँचवटा अनुशासनका अभ्यासका कुराहरू हुन्। जसमा अहिंसा भन्नाले अघि नै मैले भनिसकेँ, राग द्वेषबाट मुक्त हुनु। अब राग द्वेषबाट हामी मुक्त नभएसम्म हामी अहिंसाको मार्गमा हामी चल्न सक्दैनौँ। जबसम्म हामीभित्र राग र द्वेष रहिरहन्छ तबसम्म संसारमा हिंसा पनि भइरहन्छ। राग द्वेष भन्नाको अर्थ त्यसभित्र काम, क्रोध, लोभ, मोह यी सबै क्रियाहरू त्यसभित्र नै परेका हुन्छन्। राग द्वेषभित्र नै यी कुराहरू हुन्छन्। हामी राग द्वेषबाट मुक्त हुनको लागि योगमै जानुपर्दछ, अभ्यासमै जानुपर्दछ। जबसम्म हामीले अभ्यास गर्दैनौँ तबसम्म हामीले कुन राग हो, कुन द्वेष हो, के हिंसा हो, कुन अहिंसा हो भन्ने कुरा हामी छुट्याउन सक्दैनौँ। त्यसकारण अहिंसा योगमा हामी जानै पर्दछ। यदि योगमा जाने हो भने सत्य पहिलो कुरा, सत्यमा टिक्नु पर्यो, सत्यवादी रहनु पर्यो, झुट बोल्नु भएन, झुटो काम गर्नु भएन, कसैलाई नै झुटो बोलेर दुःख दिनु भएन। एक सत्य संसारमा छ, त्यो सत्यले नै यो संसार टिकेको छ, त्योभन्दा बाहेक अरू केही चिज छैन। यदि हामी सत्यमा रहन सक्यौँ भने मात्रै हाम्रो अस्तित्व रहन्छ। हाम्रो अस्तित्व रह्यो भने समाजको अस्तित्व रहन्छ, समाजको अस्तित्व रह्यो भने मात्रै देशको पनि अस्तित्व रहन्छ र संसारको पनि अस्तित्व रहन्छ भन्ने कुराको जुन सत्यलाई अपनाउनु पहिलो, दोस्रो अहिंसामा रहनु, तेस्रो सत्य, अहिंसा, ब्रह्मचर्य। ब्रह्मचर्य भनेको ब्रह्ममा विचरण गर्नु, अर्थात् संयमित हुनु, संयमित जीवन जिउनु। ब्रह्मचर्य भनेको के छ भने हाम्रा ऋषिमुनिहरूले केहीले ब्रह्मचर्यलाई विवाह नगर्नु र हामीभित्रको वीर्य शक्ति छ त्यसलाई के अरे सङ्ग्रह गर्नु र यसलाई खर्च नगर्नु, यो नै जीवनी शक्ति हो। वीर्यलाई जीवनी शक्तिको रूपमा उहाँहरूले लिनुभएको छ। यसलाई खर्च गर्दाखेरि हाम्रो जीवन समाप्त हुन्छ भनेको हुनाले ब्रह्मचर्यमा रहनु, ब्रह्मचर्य धारण गर्नु अथवा जुन जीवनी शक्ति छ त्यसलाई हामीले जीवनमा धारण गर्नु, यसलाई दुरुपयोग नगर्नु, सकिन्छ सदुपयोग गर्नु, सकिँदैन संयमित रहनु। अझ यसलाई के अरे गहिराइमा भन्दाखेरि के छ भने सकिँदैन विवाह गरेर अनुशासित ढङ्गले एउटा आदर्श परिवारमा रहनु सकिँदैन भने सकिन्छ भने ब्रह्मचर्य धारण गरेर विवाह नगरिकन बस्न सक्नु भनेर उहाँको भनाइ हो। यो ब्रह्मचर्य भनेको यो कुरा यसबाट नै हामीले ब्रह्मलाई जान्न सक्छौँ, ब्रह्ममा विचरण गर्न सक्छौँ, हामीभित्र ओज तेज शक्तिहरू प्राप्त गर्न सक्छौँ भन्ने ऋषिमुनिहरूको भनाइ हो। त्यो जसलाई ब्रह्मचर्य भनेर भनिन्छ। अर्को अपरिग्रह। अपरिग्रह भनेको सङ्ग्रह नगर्नु, ज्यादा महत्त्वकाङ्क्षी नहुनु। आज मानिसहरू ज्यादा महत्त्वकाङ्क्षी भएको कारणले आफ्नो शक्ति र सामर्थ्यभन्दा पनि बढ्ता कुरा, बढीभन्दा बढी कुराहरू प्राप्त गर्ने, जुन कुरा हुनै नसक्ने कुरालाई प्राप्त गर्नको लागि मान्छे ज्यादा महत्त्वाकांक्षी भएर अगाडि बढ्नु, मेहनत नगरी कर्म नगरिकन धेरै कुराहरू प्राप्त गर्न खोज्नु र ज्यादा से ज्यादा आफूलाई सङ्ग्रह गरेर भोलि दुःख पाइएला कि, आफ्ना सन्ततिहरूले दुःख पाउलान् कि, मैले दुःख पाउलान् कि भनेर भविष्यको चिन्ता ज्यादा गरेर अनावश्यक धन सम्पत्ति सङ्ग्रह गर्नको लागि पाप गर्नु, संसारमा झुटो बोल्नु, अन्याय गर्नु, पापाचार गर्नु, दुराचार गर्नु, भ्रष्टाचार गर्नु, त्यस्ता किसिमका क्रियाहरू गरेर सङ्ग्रह न गर्ने जुन पापाचारी क्रिया छ त्यो काममा नजानु, अपरिग्रही बन्नु। जे आफूले के अरे आवश्यकता छ, जति आफूलाई आवश्यक छ, जति आफूले मेहनत र परिश्रमबाट कमाएको छ त्यसलाई सदुपयोग गर्नु, सङ्ग्रह नगर्नु, सदुपयोग गर्नु, दुरुपयोग नगर्नु, सबको कल्याणको लागि काम गर्नु, आफ्नो पनि कल्याण गर्नु, अरूको पनि कल्याण गर्नु, त्यसलाई जम्मा गरेर नराख्नु, मेरो मात्रै कल्याण नसोच्नु, स्वार्थी नहुनु। यसको अर्थ अपरिग्रह भनेर भनिन्छ। स्वार्थी नहुनु, परमार्थी हुनु, जीवको कल्याण गर्नु, प्राणी मात्रको हित गर्नु, राष्ट्र र समाजको लागि केही कर्म गर्नु, त्यसलाई जसलाई अपरिग्रह भनिन्छ। स्वार्थी भइयो भने के हुन्छ भने अपरिग्रह भइएन। स्वार्थी मनुष्यले मात्रै सङ्ग्रह गर्दछ, आफ्नो लागि मात्रै सोच्दछ। परमार्थी मनुष्यले अरूको लागि सोच्दछ। निस्वार्थी जो छ उसले अरूको लागि सोच्दछ, प्राणीको लागि सोच्दछ, समाजको लागि सोच्दछ। त्यसकारणले अपरिग्रह बन्नुपर्दछ भन्ने ऋषिहरूको भनाइ हो। अपरिग्रह यो भयङ्कर महत्त्वपूर्ण अनुशासनका क्रिया हुन्। हामी अपरिग्रह हुन नसकेको कारणले समाजमा अशान्ति हुन्छ। अपरिग्रह नभएको कारणले समाजमा अशान्ति, अन्याय र दुराचार र पीडाको कुराहरू हामी देख्न सक्दछौँ। त्यसकारण अपरिग्रही हुनु पर्यो। पाँचौँ अस्तेयकम। अस्तेयकम भनेको चोरी नगर्नु। चोरी नगर्नुको अर्थ के हो त भन्दा लोभ नगर्नु। लोभकै कारणले मानिसले चोरी गर्दछ। मन, वचन, कर्मले नै कुनै पनि कुराबाट हामीले अरूको लोभ नगर्नु, अरूको कुरामा हामी नलाग्नु, अरूको देखेर त्यो मलाई भए हुन्थ्यो भनेर नसोच्नु, आफूले मेहनत गरेर कमाउनु, झुटो काम नगर्नु, अरूको आँखा नछाल्नु। यस किसिमले हामीले अस्तेयकमको नियम मन, वचन र कर्म। मनले पनि अरूको अहित नसोच्नु, मनले अरूको यस्तो छ, अरूले यति गर्यो, अरूको सम्पत्ति यति छ, त्यो मलाई भए हुन्थ्यो, अथवा त्यसलाई हरण गर्न पाए हुन्थ्यो, अथवा त्यसको समाप्त भए हुन्थ्यो भन्ने कुरा नसोच्नु मनले पनि, यसलाई अस्तेयकम भन्दछन्। वचनले पनि अरूको अहितकारी कुरा नगर्नु, अहित वचन नबोल्नु, अथवा मनले पनि चोरीको कुरा नगर्नु, वचनले पनि चोरीको कुरा नगर्नु, र शरीरले त नगर्ने नै कुरा भइगयो। मन, वचन, कर्म भनेको शरीरले, यो तिनवटा कुराबाट चोरी नगर्नु, अर्काको लोभ नगर्नु, सामुदायिक अथवा सामाजिक सम्पत्तिमा हात नहाल्नु अथवा त्यसमा लालसा नराख्नु नै के हो त भन्दाखेरि अस्तेयकम। यसरी यो पाँच सूत्रीय साधनाका कार्यक्रम जुन पहिलो अनुशासन हो, यो यम भनेर भनिन्छ, जसलाई यम रूपी पाँच सूत्रीय साधनाको कार्यक्रम। यो अत्यन्त कठिन छ। भन्नलाई त सजिलो छ, सत्य भन्न सजिलो छ, मानिसहरू सत्यमा टिक्न सकेका हुँदैनन्, झुटमै टिकिरहेको छ। झुटलाई नै मानिसले सत्य सम्झेका हुन्छन्। त्यसकारण सत्यमा टिक्नु बहुत कठिन छ। सत्यवादी युधिष्ठिरलाई कति गाह्रो पर्यो सत्यमा टिक्नको लागि। सत्यवादी हुनलाई बहुत मुस्किलको कुरा छ। त्यस्तै अहिंसावान हुनलाई मानिस हिंसा नगरी बस्न सक्दैन, कसैलाई गाली नगरी बस्न सक्दैन। अधिकांश मानिसहरूको यो स्वभाव छ। अर्कालाई गाली गर्दाखेरि, अर्काको आलोचना गर्दाखेरि रमाइलो मान्दछ मान्छेले, आलोचनालाई आनन्द ठान्दछ। त्यति सहिलो छैन। हामी हिंसाबाट मुक्त हुन सक्दैनौँ। हामी हिंसा जबसम्म हामी हिंसाबाट मुक्त हुन्छौँ तब हामी योगमा प्रवेश गर्दछौँ। योगको अनुशासनमा हामी सुरु हुन्छ हाम्रो। अहिंसाबाट हामीले अगाडि बढ्यौँ भने हरेक मनुष्य हिंसामा अल्झेको छ, जीव हिंसामा अल्झेको छ, प्राणी हिंसामा अल्झेको छ, अरूलाई दुःख दिनमा अल्झेको छ, अरूलाई पीडा दिनमा अल्झेको छ। केही भनेर हुन्छ कि, केही गरेर हुन्छ कि, अरूलाई दुःख दिँदा, अरूलाई पीडा दिँदाखेरि खुसी हुने मानिस यहाँ संसारमा धेरै छन्। तर यसबाट हामी जबसम्म मुक्त हुँदैनौँ तबसम्म हामी संसारको दुःखबाट पनि हामी मुक्त हुन सक्दैनौँ। यही कुरा हामीले बुझ्नु जरुरी छ। संसारमा दुःखबाट निवृत्तिको मार्ग के त? भगवान सदाशिवले यही नै मार्ग दिनुभएको हो। अहिंसाको मार्ग दिनुभएको हो, शान्तिको मार्ग दिनुभएको हो, सत्यको मार्ग दिनुभएको हो। ज्यादा सङ्ग्रह नगर। जसरी सदाशिवजीले त्याग दिनुभएको छ, आफूले उहाँको त्यागको स्वरूप कस्तो छ, उहाँले लुगै लाउनु भएको छैन। जबकि उहाँले एउटा आफ्नो एउटा कपडामा पनि उहाँले लालसा राख्नु भएको छैन। उहाँले सम्पूर्ण कुरा त्याग, वैराग्यको कुरा देखाउनु भयो शिवजीले। उहाँको स्वरूपबाटै हामीले बुझ्न सक्दछौँ। उहाँको शरीरले बताइरहेको छ, उहाँको स्वरूपले बताइरहेको छ कि त्याग र वैराग्य भन्ने बताइरहेको छ। उहाँले अपरिग्रहको जुन अनुशासन सदाशिवबाट हामीले पाउन सक्छौँ। अस्तेयकम चोरी नगर्नु, यो सबैलाई थाहा भएको कुरा हो। चोरी नगर्नु हामी भन्छौँ, तर व्यवहारमा यो पनि कठिनाइ छ। कहीँ न कहीँ हामीले मनबाट, शरीरबाट चोरी नगरे पनि हामी मन र वाणीबाट हामीले चोरी गरिरहेका हुन्छौँ। झुटो बोल्नु पनि चोरी हो। वाणीबाट हामीले चोरी गरिरहेका हुन्छौँ, मनबाट हामीले चोरी गरेको, यस्तो पाए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, यो गरे हुन्थ्यो, फलानाको यस्तो भयो, अरूको उन्नति भयो, मेरो भएन, हामी अरूको रिस रागमा हामी फँसेका छौँ। यो पनि एउटा चोरी हो। यसरी हामी के अरे साधना त हामीले भन्यौँ, योग त भन्यौँ, तर योग दर्शनमा हामी छिर्न सकेका छैनौँ। जो छिर्न सक्यो ऊ त पार भइगयो, जसले छिर्न सकेका छैनौँ हामी यसै अल्मलिएका छौँ। योगमा त लागेका छौँ, योग गरिरहेका छौँ, तर पनि हामी झुटबाट बाहिर निस्केका छैनौँ। योग गरिरहेका छौँ, हामी हिंसाबाट बाहिर निस्किन सकेका छैनौँ। योग गरिरहेका छौँ, हामी अपरिग्रही हुन सकेका छैनौँ। सङ्ग्रह नै हामीले जीवन हो कि जस्तो हामीलाई लागिरहेको हुन्छ। अरूको आलोचना गर्नुलाई हामीले आफूलाई ठुलो ठानिरहेका छौँ। अरूको अहित हुने कुरा सोच्नुलाई हामी आफूलाई महान सोचिरहेका छौँ। र यसबाट मुक्त हुने उपाय के त भन्दाखेरि योगै हो। यसबाट मुक्त हुने योगको जुन पहिलो अनुशासन हो, यो 5 सूत्रीय अनुशासन हामीले पालन गर्न सक्यौँ भने हामी योगमा पहिलो खुड्किला हामी टेक्छौँ। दोस्रो खुड्किला के हो त भन्दा यमपछि नियम। नियम भने के हो त भन्दाखेरि हामीले संसारमा अनुशासन नियम पालन गर्नुपर्छ, नैतिकतामा रहनुपर्छ भन्छौँ नि, नियम त्यही हो। नियम के हो त भन्दा हाम्रो जीवनको नियम हो। हामीले जीवनको नियमलाई पालन गर्न सक्यौँ भने पो हामी योगमा जान सक्छौँ, योगमा प्रवेश हुन सक्छौँ, दोस्रो क्लासमा हामी प्रवेश हुन सक्छौँ। पहिलो क्लास हामी पास हुन सकेन भने दोस्रो क्लासमा हामी जान सकिँदैन। संसारको नियममै त्यही छ। पहिलो क्लासै पास नगरेको विद्यार्थीलाई दोस्रो क्लासमा लगिँदैन। त्यस्तै योगमा पनि पहिलो क्लास हामी पास हुनुपर्दछ। पहिलो क्लास पास भएपछि मात्रै हामी दोस्रो क्लासमा जान सक्छौँ। दोस्रो क्लास के हो भने नियम हो। नियम के हो भन्दा बाहिरी नियम। हाम्रो संसारमा हामीले नियमलाई परिपालन गर्नुपर्दछ। संसारको नियम, आफ्नो जीवनको नियम, समाजको नियम, राष्ट्रको नियम, यो सबैको हामीले नियमलाई परिपालन गर्न सक्यौँ भने पो हामी योगमा जान सक्यौँ। हामी नियममा चाहिँ हिँड्न सकेका छैनौँ। हामीले के अरे समाजको नियमलाई पनि हामी पालन गर्न सकेका छैनौँ, हाम्रो जीवनको नियमलाई पनि पालन गर्न सकेका छैनौँ, परिवारको नियमबाट पनि हामी बाहिरै छौँ, देशको नियमबाट पनि हामीले केही न केही तलमाथि गरिरहेका छौँ भने हामी कसरी साधनामा हामी अगाडि बढ्न सक्छौँ, योग साधनामा? त्यसकारण नियममा रहनु पर्यो। दोस्रो नियममा पनि 5 सूत्रीय कार्यक्रम छ। दोस्रोमा पनि 5वटा सूत्र छन्। जुन सूत्रहरू पहिलो के त भन्दाखेरि शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। शौच पहिलो साधना के हो त भन्दा शौच।
नियमको पहिलो के हो त? शौच हो। शौच भनेको शारीरिक शुद्धिकरण, शरीरलाई पवित्र बनाउने। शरीरका नियमहरू, हाम्रो शरीरका नियमहरू के के हुन् त, हैन? खानपान ठिक हुनु पर्यो, शरीरको नियम, हैन? जहाँ पायौँ जानु भएन, जे पायुको सङ्गत गर्नु भएन, जे पायु गर्नु भएन, शरीरको नियम। शरीरलाई सदा स्वस्थ राख्नलाई स्नान गर्नु पर्यो, त्यो शरीरको नियम। रोग व्याधिबाट बच्नको लागि गर्नुपर्ने नियम, हैन? यसलाई चाहिने आवश्यक लुगा, चिसो तातोबाट कसरी बच्न सकिन्छ, यो शौचभित्र। र त्यो सँगसँगै हामीभित्र, हैन, पेटमा हाम्रो विभिन्न किसिमका मलहरू छन्, नवद्वारहरूबाट नव किसिमका मलहरू निस्किरहेका छन्। भित्र पनि मल छन्, बाहिर पनि मल छ। ती मलदोषबाट निवारण हुनुलाई शौच भनिन्छ। आन्तरिक रूपमा र बाह्य रूपमा मलदोषबाट निवारण हुनु, यसलाई शौच भनिन्छ। यो शौचमा हामी रहन सक्यौँ भने, यो शौचरूपी नियममा हामी रहन सक्यौँ भने हाम्रो शरीरलाई हामीले स्वस्थ बनाउन सक्छौँ। हाम्रा शरीरभित्र रहेका नौवटा प्रणालीलाई पनि हामी स्वस्थ बनाउन सक्छौँ। यो शौचमा रहनु पर्यो। शौच सन्तोष, सन्तोषी हुनु पर्यो। असन्तोषी, सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। हाम्रा बुढापाकाहरू मान्यजनहरूको भनाइ नै छ पहिलेदेखिको, शौच के अरे सन्तोषम परमम सुखम, सन्तोष नै परम सुख हो भनेर भनिएको छ। यसको अर्थ यो होइन कि विकासै नगर्नु भन्न खोजेको होइन। सन्तोष भनेको के हो भने धेरै महत्त्वाकांक्षी नहुनु, अरूको देखेर अरूमा लालसा नराख्नु, लोभ नराख्नु, ज्यादा महत्त्वाकांक्षी नहुनु। जे आफूले कर्म गरेको छ, जुन मेहनत र परिश्रम मेरो शक्ति र सामर्थ्यले मैले पाएको छु, जुन ईश्वरले मलाई दिएको छ, जुन मेरो पुरुषार्थले र सामर्थ्यले दिएको छ, त्यसमा सन्तोष रहनु, त्यसमा आनन्दित हुनु, त्यसलाई उपयोग गर्नु, जसलाई सन्तोष भनेको छ। सन्तोष, आनन्दित, जुन बेला नै आनन्दित हुन सक्नु, सन्तोष। आफूसित भएको चिजबाट सन्तोष, आफूलाई जे चिज प्राप्त भएको छ त्यसबाट सन्तोष, आफ्नो मेहनतप्रति सन्तोष, आफ्नो परिश्रमप्रति सन्तोष, आफूसित भएका पदार्थहरूप्रति सन्तोष हुनुलाई सन्तोषम परमम सुखम भनेर भनिएको छ। शौच, सन्तोष, तप, तपस्या, सुख दुःखबाट सहन गर्नु, सुखबाट नमातिनु, दुःखबाट नआत्तिनु र जति पनि दुःखहरू आउँछन् त्यसलाई सहन गर्नु, सुख हुँदाखेरि अरूलाई सुख बाँड्नु तप भनेर भनिन्छ। तप भनेको चिसो तातो, सुख दुःख, पीडा, अभाव जुनसुकै अवस्थामा पनि धैर्यता लिनु, त्यसलाई सहन गर्नु, पीडा आउँदा नि सहन हुनु, धैर्यता लिनुलाई तपस्या भनेर भनिन्छ। शौच, सन्तोष, तप, स्वाध्याय भनेको राम्रो सत्शास्त्रहरू पढ्नु, सत्शास्त्रहरूको अध्ययन गर्नु, जुन शास्त्रले हामीभित्र को जुन क्लेश छ त्यसलाई नाश गरोस्। हामीभित्रका जुन क्लेशहरू, जति पनि क्लेशहरू छन्, वृत्तिहरू छन्, जुन अनावश्यक वृत्तिहरू छन्, जुन जीवनको लागि बेठिक छन्, त्यस्ता वृत्तिहरूको नाश गर्नु अथवा नाश गर्ने खालको विद्या अध्ययन गर्नुलाई के भन्छ? स्वाध्याय भनिन्छ, ज्ञान भनिन्छ, आदर्श भनिन्छ। त्यो ज्ञान र आदर्श चरित्रलाई हामीले धारण गर्नुलाई हामी के भन्छौँ भने स्वाध्याय भनिन्छ। अनि ईश्वर प्रणिधान, ईश्वर प्रणिधान भनेको चाहिँ समर्पण भाव, समर्पित भाव, विनम्र भाव, आफूलाई ठुलो नठान्नु, सर्वे सर्वा परमेश्वरलाई ठुलो ठान्नु अथवा देशलाई ठुलो ठान्नु, समाजलाई ठुलो ठान्नु, मातापितालाई ठुलो ठान्नु, प्रकृतिलाई ठुलो ठान्नु, आफूलाई ठुलो नठान्नु, अहङ्कारबाट वञ्चित, अहङ्कारबाट पर रहनु, समर्पण भाव, ईश्वरमा समर्पण गर्नु, विनम्र हुनु। म केही पनि होइन, मलाई यो संसारले आज यो स्थितिसम्म ल्याउने सर्वे सर्वा हो, मलाई यो संसारमा जन्म दिने जुन प्रकृति छिन् त्यो सर्वे सर्वा हो। जो प्रभुले मलाई के अरे पठाउनु, मेरो अंशरूपी प्रभुले दिएको जुन यो आत्मा हो त्यो सर्वे सर्वा हो। संसारमा मलाई मातापिताले के अरे जन्म दिए, हुर्काए, बढाए, पढाए, म ठुलो होइन, उहाँहरूले बनाएको हुनाले उहाँहरू ठुलो हो। गुरुले मलाई सतज्ञान दिनुभयो, विद्या दिनुभयो, आत्मज्ञान दिनुभयो, जुन विद्या दिनुभएको छ, जुन बोल्न सक्ने जुन क्षमता दिनुभएको छ, त्यसै कारण गुरु महान हो। मलाई कसले बनायो? गुरुले बनायो।
मलाई कसले बनायो? मातापिताले बनाए। मलाई के अरे जुन संसारमा के अरे जल दिएको छ, वायु दिएको छ, आकाश दिएको छ, पृथ्वी दिएको छ, कसले दियो? ईश्वरले दिएको होइन। उसैले दिएको कुराले त हामी यहाँ हिँडिरहेका छौँ, उसैले दिएको कुराले हामी श्वास लिइरहेका छौँ, उसैको दिएको के अरे कुरा जुन पानीबाट हामी जीवन जिइरहेका छौँ, उसैले दिएको यो पृथ्वीबाट अन्न पाएर हामी बाँचिरहेका छौँ र हामी बोलिरहेका छौँ र म भनिरहेका छौँ, म ठुलो भनिरहेका छौँ, म डाक्टर भनिरहेका छौँ, म इन्जिनियर भनिरहेका छौँ, म नेता भइरहेको छु, म राष्ट्र भइरहेको छु, म राजा भइरहेको छु, म महाराजा भइरहेको छु। कसबाट भइरहेको छु? उनै परमेश्वरको कृपाबाट भइरहेको छु। उहाँले नै कृपा गरिराख्नु भएको छ, तब म भइरहेको छु। यदि यहाँ हावा नहुने हो भने हामी एकैछिनमा हाम्रो यो प्राण जान्छ। यदि पानी नहुने हो भने हाम्रो जीवन रहँदैन। यदि सूर्य नलाग्ने हो भनेदेखि हाम्रो जीवन रहँदैन। चन्द्र, सूर्य, अग्नि, वायु, पृथ्वी, जल, आकाश, यी सम्पूर्ण ईश्वरका जुन विभूतिहरूले हामीलाई बचाइरहेको छ। ईश्वरले यसलाई, ईश्वर जुन भगवान भनेर हामी भन्दछौँ, जे भनौँ, प्रकृति भनौँ, भगवान भनौँ, ईश्वर भनौँ, एउटा के अरे आश्चर्य भनौँ अथवा अस्तित्व भनौँ, त्यो अस्तित्वले हामीलाई के अरे भने बचाइरहेको छ। हामी ठुलो होइनौँ, हामी महान होइनौँ भनेर जुन ईश्वरमा समर्पण हुनु, ईश्वर प्रणिधान भनेर भन्दछन्। किनकि हामीलाई ईश्वरले बचाइरहेको छ, उहाँले बचाइराख्नु भएको छ सर्वत्र, एक ठाउँमा मात्रै होइन। आज हामी कतिपय मानिसहरू कोही डाक्टर भएका होलान्, कोही इन्जिनियर भएका होलान्, कोही नेता भएका होलान्, कोही के भएका होलान्, कोही के भएका होलान्, होइन, कोही धन सम्पत्ति प्राप्त गरेर संसारका सबभन्दा धनी व्यक्ति भएका होलान्, कोही वैज्ञानिक भएका होलान्। कसले बनायो वैज्ञानिक? होइन। यदि मातापिताले जन्म नदिएको भए, मातापिताले नहुर्काइदिएको भए, गुरुले ज्ञान नदिएको भए, ईश्वरले पानी, वायु, हावा नदिएको भए, अन्न नदिएको भए, पृथ्वीमा टेक्ने ठाउँ नभएको भए कसरी ऊ डाक्टर हुन्थ्यो? त्यस कारणले के भन्न सक्छौँ हामी भने हामी केही पनि होइन। हामीलाई बनाउने जुन चिज छ त्यो हामीमा, त्यो चाहिँ महान हो। त्यसमा हामी समर्पित हुन सक्यौँ भने मात्रै हाम्रो पनि जीवन त्यस्तै हुनेछ। नभए भने हामीले आफूले आफूले अहङ्कार गऱ्यौँ भने मैले पढेर आएँ, म ठुलो भएँ, मैले गरेर यो भएको, मैले नै मबाट नै यो भएको, मेरो मेहनत र परिश्रमबाट म भएको भनेर यदि हामी अहङ्कार गर्छौँ भने त्यसमा कुनै तुक छैन, त्यसमा कुनै सामर्थ्य छैन, त्यसमा कुनै सामर्थ्य छैन। अब यसरी हामीले के अरे योगको सन्दर्भमा यम नियमको, यम पहिलो दोस्रो नियमको ईश्वर प्रणिधानको सन्दर्भमा मैले यहाँहरू समक्ष दर्शकवृन्दहरूमा अति गहिराइमा गएर यो सोच्न पर्ने विषय भएको हुनाले मैले अनुशासनको सन्दर्भमा केही कुरा राखेको हुँ। पहिलो अनुशासन यम, दोस्रो नियम। यसरी हामीले यम र नियम पहिलो खुड्किला र दोस्रो खुड्किला हामीले पार गर्दै गएर तेस्रोमा हामी आसनमा जान सक्दछौँ। आसन यहाँहरू हामी धेरैले जानेको बुझेको छौँ र कतिपयले नजानेकोहरूले पनि अब आसन गर्नको लागि हामी टिभीबाट पनि, विभिन्न टिभीहरूबाट, गुरुजनहरूबाट, ठाउँ ठाउँमा शिविरहरूबाट पनि हामीले सिक्न सक्छौँ। तेस्रो कक्षा के हो त भन्दाखेरि आसन। योगको तेस्रो कक्षा के हो त भन्दाखेरि आसन हो। आसनहरू के छन् भने असङ्ख्य छन्। आसनको अर्थ के त भन्दाखेरि यम, नियम र आसन के हो त भन्दाखेरि यो हाम्रो एउटा के छ भन्दाखेरि सभ्यता हो। यसले हाम्रो जीवनलाई सभ्यता सिकाउँछ। यम, नियम र आसन। आसन के भन्दाखेरि कसरी बस्ने, कसरी उठ्ने, कसरी हिँड्ने, यो शरीरलाई कसरी स्वस्थ बनाउने, शरीरलाई कुन तरिकाले कुन मुभमेन्टमा लगेर कसरी व्यायाम गर्दाखेरि हामी स्वस्थ हुन सक्दछौँ, कुन तरिकाले यो शरीरलाई व्यायाम गर्यो, कुन समयमा व्यायाम गर्दाखेरि, व्यायाम भनेको श्वास प्रश्वासन सहितको व्यायामलाई आसन भनिएको छ योगमा। श्वास प्रश्वासन सहितको व्यायाम कसरी गर्ने, कुन कुन आसनहरू गर्ने, कुन कुन आसन गर्दाखेरि कुन रोग निवारण हुन्छ, कुन कुन आसनहरू गर्दाखेरि शरीर स्वस्थ हुन्छ, नौ प्रणालीहरू स्वस्थ हुन्छ र सम्पूर्ण शरीरमा भएका विकारहरू नाश हुन्छ र हामी स्वच्छ, पवित्र र दिव्य हुन्छ भन्ने कुराको जुन अभ्यासको जुन कुरा छ त्यसलाई चाहिँ आसन भनेर भनिएको छ। श्वास प्रश्वासन सहितको व्यायाम गर्नाले हाम्रो नौ प्रणालीहरू स्वस्थ हुन्छ। नौ प्रणालीहरू स्वस्थ भएपछि हाम्रो मनबुद्धि चित्त पनि के हुन्छ भन्दाखेरि स्वस्थ हुन्छ। जुन स्वस्थताले हाम्रो मन के हुन्छ भने स्थिर हुन्छ। बुद्धिमा के हुन्छ भन्दाखेरि प्रतिभाको जन्म हुन्छ, आत्मा जागरण हुन्छ। र यसरी के छ भन्दाखेरि आसनको अभ्यासका कुराहरू बताइएको छ। आसनहरू थुप्रै छन्, हजारौँ आसन छन्, 84 लाख आसन छ भनेर बताइएको छ। तर अहिले हामीले बुझ्न सक्ने आसनहरू कम्तीमा 80देखि 84वटा जति आसन छन् र त्यसलाई पनि हामीले सबै आसनहरू हामी एक समयमा गर्न सक्दैनौँ र त्यसलाई पनि हामीले अझ त्यसलाई समराइज गर्दै ल्याउँदा सारांशमा आउँदाखेरि 30वटा आसनहरू मुख्य आसनहरू 30वटा छन्। ती 30वटा आसनहरू गऱ्यो भने हामीलाई हाम्रो जीवनलाई पर्याप्त हुन्छ। त्यसकारण आसन के हो त भन्दाखेरि स्थिर चित्तलाई स्थिर बनाउने अभ्यास हो। जहाँसम्म चित्त स्थिर हुन्छ नि अनि मात्रै हामी एउटै आसनमा धेरै समयसम्म बस्न सक्दछौँ। आसन स्थिर गराउने अभ्यास व्यायामको नाउँ के हो त भन्दाखेरि आसन हो। आसन मैले अघि नै भनिसकेँ, धेरै छन्, त्यसको अहिले व्याख्या नगरौँ। पछि यसको सन्दर्भ आएपछि म आसनको सन्दर्भमा पनि गहिराइमा गएर यहाँहरू समक्ष राख्नेछु। आजलाई मैले योग दर्शनको पहिलो कक्षा यम, दोस्रो कक्षा नियम र तेस्रो आसनमा प्रवेश गरेको छु र आसनले हाम्रो शरीर स्वस्थ हुन्छ। र यो तिनवटा यम, नियम र आसन के हो त भन्दाखेरि हाम्रो मानव जीवनलाई सभ्यता सिकाउने आचरण हो। यो आचरणले हामीलाई सभ्यता सिकाउँछ। जबसम्म हामी सभ्य हुन सक्दैनौँ, जबसम्म हामी सभ्य नागरिक हुन सक्दैनौँ, आन्तरिक रूपले, बाह्य रूपले, बौद्धिक रूपले, मानसिक रूपले, शारीरिक रूपले, यो सबै रूपले हामीले सभ्य हुन सक्यौँ भने मात्रै हामी संस्कृतिमा प्रवेश गर्न सक्नेछौँ। हामी संस्कृति के हो त? संस्कृतिमा प्रवेश गर्न सक्छौँ, जसलाई संस्कृत भनेर भनिन्छ, सुसंस्कृत हुन सक्छौँ। त्यस सन्दर्भमा हामी चौथो चरण अथवा चौथो कक्षामा प्रवेश गरेपछि सभ्यता, पहिलो सभ्यता, दोस्रो संस्कृति, तेस्रो मात्रै अनुभूतिका कुरा हुन्छन्। र हामी अर्को अध्यायमा हामी संस्कृतिको सन्दर्भमा छलफल गर्नेछौँ। यति भन्दै आजलाई यहीँ बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ।